कार्यक्रम प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, नेपाली चेलीहरूको घर आँगनको धेरै नजिक भएर आइसकेको छ महान चाड हरितालिका तीज। यसै सन्दर्भमा धेरै पहिलेदेखि बजारमा तीजका गीतहरू बग्रेल्ती आएका छन्। भिडियोमा धेरै गीतहरू देख्न पाइन्छ, तर त्यो भिडियोहरू खोल्दा 10 चोटि सोच्नुपर्ने स्थिति अवस्था निम्तिसकेको स्थिति छ। के तीजका गीतहरू र तीजको मर्म र भावना ती गीतहरूले प्रतिनिधित्व गर्छन् अथवा गर्दैनन्? यति धेरै छाडा र यति धेरै विकृति जन्ने किसिमले तीजको नाममा गीतहरू किन बाहिर आइरहेका छन्? कसले मागेको छ त्यस्तो गीतहरू? त्यसकारण आज यो विषयलाई हामीले केन्द्रमा राख्छौँ र यस सम्बन्धमा हामीले चर्चा परिचर्चा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ रिता थापा मगर। उहाँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष हुनुहुन्छ। यहाँभन्दा थप परिचय मैले दिइराख्नु पर्दैन, उहाँलाई मैले भन्दा यहाँहरूले नै बढी चिन्नुहुन्छ, बडो राम्रो बोल्नुहुन्छ, बडो राम्रो गाउनुहुन्छ। आज विषय सन्दर्भ यही नै रहन्छ र यसैको इर्द गिर्दमा रहेर कार्यक्रम सञ्चालन गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ म्याम यस कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब रिता म्यामलाई मैले सुरुमै प्रश्न गरेँ कि दुईटा तीजका गीतहरू हामीले हेऱ्यौँ। अब यो दुईटा गीतमा तीजको मर्म भावना संस्कृतिलाई कुन चाहिँ गीतले प्रतिनिधित्व गर्छ, कुन चाहिँ गीत तीजको गीत हो भनेर मैले सोध्न चाहेँ।
अब यस्तो छ, अब हजुरले मलाई यो अप्ठ्यारो प्रश्न गर्नुभयो किनभने दुईटै गीत तीज गीत भनेर एउटा कलाकारले बजारमा ल्याइसक्नु भएको छ।
ल्याइसकेको छ।
उहाँहरू पनि धेरै गीत सङ्गीतमा चाहिँ नि धेरै वर्ष बिताउनु भएको कलाकारहरू हुनुहुन्छ होइन। शर्मिला दिदी त हाम्रो अग्रज हुनुहुन्छ झन्, हामी उहाँकै पद पछ्याएर एउटा गायिका बनेर उभिएर हजुरको अगाडि अन्तर्वार्ता दिइरहेको छु।
हो, जरुर।
अग्रजको गीत हामीले यहाँ पर्दामा हेऱ्यौँ र अर्को हामीले गीत हेऱ्यौँ प्रीति बहिनीको, जुन उहाँले पनि धेरै सङ्घर्ष गरेर चाहिँ यो क्षेत्रमा आफ्नो नाम स्थापित गराउनु भएको छ।
राम्रो पनि छ प्रीति
उहाँले पनि त धेरै स्टडी गरेर चाहिँ यो तीज गीत नै हो भनेर बजारमा ल्याउनु भयो होला होइन। मलाई लाग्छ अब यो समयको माग अनुसार परिमार्जित तरिकाले आएको गीत भन्ने बुझ्छु म चाहिँ प्रीतिजीको चाहिँ।
परिमार्जनका साथमा उहाँहरूले पनि एकैचोटि ल्याएको होइन होला।
हजुर, अब अहिले आधुनिक जमाना भनिन्छ होइन, पुरानै ढर्राको मात्रै किन भन्ने खालको पनि नयाँ पुस्ताले त्यस्तो पनि बोल्न थाल्नु भएको छ, भन्न थाल्नु भएको छ। कतिपय कुराहरू मैले सुनिराखेको हुन्छु। मैले संस्कृति संस्कार चाहिँ बिग्रिनु हुन्न भनेको कुनै कुनै अन्तर्वार्तामा चाहिँ अहिलेको पुस्तालाई पुरानो पुस्ताले स्वीकार गर्न नसकेको हो भनेर कमेन्ट्सहरू मैले सुन्छु। अब हामीले चाहिँ यसलाई यो होइन भन्न मिल्दैन, यो तीज गीतै होइन भन्न त मिलेन। त्यो अहिले आएको जुन प्रीतिजीको गीत थोरै पुस्तान्तरण हुँदै गर्दाखेरिको एउटा आधुनिक नारीहरूले चाहिँ हामी सक्षम हुनुपर्छ, हामी सक्छौँ, कति चाहिँ हजुर दबिएर बस्नुहुन्न भन्ने खालको भाव बोकेको तीज गीत भन्ने बुझ्छु म।
मोर कन्फिडेन्सको साथमा होइन होइन, त्यो चाहिँ त अब नयाँ जेनेरेसनहरूले अहिले आउँदाखेरि समयसँग उहाँहरूले जुन चाहिँ नि साक्षात्कार गर्नुभएको छ त्यो समयलाई ट्याप्प टिपेर लिएर आएको होला। तर पनि अब शर्मिलाजीको त बरु ठिक छ, तीजको मर्म छ, त्यसमा भावना छ, व्यथा छ, महिलाहरू त्यहाँ चाहिँ अहिले त्यही किसिमको गीत प्रस्तुति छ होइन।
हजुर
अब प्रीतिजीले के अध्ययन गर्नुभयो, कसरी लेखेर दियो, के दियो भने तीजको भाका गाउँदैमा त तीजको गीत भएन नि त म्याडम। तीजको भाकामा गाइयो भन्दैमा त तीजको गीत भएन, त्यो त तीजको मर्म बोल्न सक्नु पर्यो नि त्यो गीतले त।
ठिकै छ, एउटा सर्जकले कसरी कल्पना गर्यो भन्ने कुरा हुन्छ। तपाईँ र म यहाँ अन्तर्वार्तामा बसेर यो भएन त्यो भएन भन्न चाहिँ सजिलो छ, तर अब सर्जकले कुन अवस्थामा बसेर कुन विषयवस्तुमा कुन दृष्टिकोणले उहाँले लेख्नुभयो होइन।
कुन दृष्टिकोणबाट त्यो बनायो।
अहिले चाहिँ हजुरले र मैले कमेन्ट्स गरेर यो भएन, मर्म भावना भएन भन्न चाहिँ सजिलो छ, भन्न पनि मिल्दैन। फेरि उहाँहरूले यो गीत बिगार्नु भयो अथवा यस्तो यस्तोमा लेख्नु पर्थ्यो भनेर एउटा सर्जकलाई भन्न मिल्दैन।
होइन, एउटा सर्जकलाई नमिल्ला तैपनि अब यो अहिलेको पुस्तालाई सँगै बसेर यस्ता दोहोरीहरू हेर्दा मलाई चाहिँ हाम्रा केही अरू कुनै पनि साथीहरूले कसैले पनि ल सर बताइदिनुहोस् कुन चाहिँ तिज गीत हो, हामी त कन्फ्युजनमा पऱ्यौँ नि भनेको अवस्थामा चाहिँ यो दुइटै तिजको गीत हो होइन अथवा यी दुइटाले पनि प्रतिनिधित्व गर्दैन कि भन्ने लाएर जवाफै दिन नसक्ने स्थिति भयो क्या त्यो।
होइन, त्यता जानु हुँदैन। तपाईँ जतिको कार्यक्रम सञ्चालक अथवा मिडियामा चाहिँ काम गर्ने व्यक्तित्वहरूले चाहिँ छर्लङ्ग बनाइदिनुपर्छ। यसलाई चाहिँ समाजमा झन् व्यथिति ल्याउने हिसाबले हामीले पनि भड्किलो किसिमको सिर्जनाहरूलाई बजारमा ल्याएको ल्याइ अनि टेलिभिजनबाट बजाएको बजाइ गर्न पनि हुँदैन। मौलिकता के हो, संस्कृति के हो, कुन कलाकारले कस्तो गीत ल्याएको छ भन्ने त तपाईँ स्पष्ट हुनुहुन्छ, मलाई प्रश्न मात्रै गरिराख्नु भएको हो। विवादित विषयहरूमा धेरै चाहिँ अन्तरङ्ग कुराहरू नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यसलाई चाहिँ जस्तो शर्मिला गुरुङ दिदीले कस्तो गीत गाउनु भएको छ भन्ने कुरा त हजुरको आत्मालाई सोद्धा थाहा हुन्छ कि होइन?
अनि शर्मिला गुरुङजीकोमा विवाद भएन, उहाँले साह्रै राम्रो प्रतिनिधित्व गर्नुहुन्छ, गायनमा त्यत्तिकै राम्रो छ, अनुशासन त्यत्तिकै राम्रो, अनुशासन मर्यादित ढङ्गबाट गाउनुहुन्छ होइन।
होइन, हजुर
त्यसमा त तपाईँले पनि निकै ठुलो श्रद्धा भाव व्यक्त गर्नुभयो होइन, त्यसमा मलाई खुसी लाग्छ।
हजुर।
तर अरू अरू जुन गीतहरू छन्, अब अघि प्रीतिजीको देखाइयो त्यस्तै अरू अरू छन्, त्यसमा चाहिँ कस्तो भने तिजको मर्म भावना, संस्कार, संस्कृति छ नि त, एउटा संस्कृति छ नि, दिदीबहिनीहरू भेला हुने, त्यहाँ बस्ने गाउने, आफ्नो व्यथा आफ्नो गाथा एक अर्कामा सेयर गर्ने होइन, गराउने। अब योभन्दा धेरै पर भागेर जुन संस्कृति हो, संस्कृति त मोडिफाई हुँदैन होला नि त म्याडम।
मैले चाहिँ तपाईँहरूलाई फेरि एकचोटि आग्रह गर्छु, बजारमा धेरै संस्कृति बोकेको गीतहरू आएको छ, हजुरहरूले चाहिँ त्यस्तो खालको गीतहरू ल्याउनु पर्यो र यो टेलिभिजन मार्फत बजाउनु पर्यो। मेरो माग। हजुरहरूलाई मैले अहिले 10 जना कलाकारको मलाई नाम दिनुहोस् भन्नु भने तपाईँले मलाई दिन सक्नुहुन्न। मौलिक गीत गाउने 10वटा होइन, 100वटा चाहिँ 100वटा सृजनाहरू बजारमा छन् होइन।
मौलिक गीत गाउने अब 100वटा सिर्जना बजारमा आउँदा
धेरै राम्रो कल्चर बोकेको, तिजको मर्म र भावना मौलिकता बोकेको गीतहरू बजारभरि छ्यापछ्यापी छ। यति मात्रै हो। अहिले हाम्रो मानसिकता के भयो भन्दा बिग्रिएकोमा जाने, जसले संस्कार बिगारेको छ, जसले संस्कृति बिगारेको छ, जुन कलाकारले चाहिँ समाज भड्काइराखेको छ, हाम्रो नजर र हाम्रो दिमाग, हाम्रो प्रश्न चाहिँ त्यहाँ मात्रै जान्छ होइन।
भट्किलो जुन छ उच्छृङ्खल
त्यो कारणले गर्दाखेरिमा चाहिँ तपाईँले मलाई यो टेबलमा बसेर यो विवादित कलाकारको विषयमा, विवादित गीतहरूको विषयमा प्लिज मलाई प्रश्न नगर्नुहोस् भन्छु मैले।
विषय मात्रै
तपाईँहरूले चाहिँ राम्रो राम्रो मौलिकता बोकेको गीत मात्रै यो टेलिभिजनबाट बजाइदिनुहोस् र जनतालाई खुसी बनाइदिनुहोस्।
होइन, त्यो चाहिँ तपाईँले तपाईँको भावना के बोल्न खोज्दै हुनुहुन्छ भन्ने कुरा मलाई स्पष्ट भयो होइन।
हजुर हजुर।
किनभने तपाईँ एउटा प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, लोकदोहोरी गीत प्रतिष्ठानको। अब योसँग प्रत्यक्ष सम्बन्धित भएको हुनाले अब बजारमा यस्तै गीत छ त मैले गरौँ कि भन्ने जस्तो पनि स्थिति भयो।
होइन होइन, बजारमा यो मात्रै गीत छैन, यस्तो गीत समाज भड्काउने गीत मात्रै छैन, मात्रै हाम्रो नजर त्यस्तोमा गएको, धेरै त्यस्तोमा गएको हो। अब हामी जिम्मेवार कलाकारहरूले गाएका गीतहरू जस्तो नैतिकतै भुलेर चाहिँ मलाई कसले के गर्न सक्छ भनेर बजारमा आएका सिर्जनाहरूमा मात्रै हाम्रो फोकस भयो क्या, मिडियाको अनि कार्यक्रम सञ्चालकको। हामी जनता त बाध्य भएर हेर्न बाध्य छौँ टेलिभिजनबाट त्यस्तो खालको गीतहरू। तपाईँले विवादित गीतहरू यहाँ ल्याएर बजाइदिनु हो भने मैले तपाईँको टेलिभिजन हेरेर बसेँ भने मेरो घरको बाबा आमाले तपाईँको टेलिभिजन हेर्दाखेरि मैले त हेर्न त त्यही बाध्य हुन्छु, युट्युब चलाउन आउँदैन, मोबाइल चलाउन आउँदैन। तपाईँले कस्तो गीत बजाइदिनु पर्यो भन्दा बजारमा आएको राम्रो राम्रो सिर्जनाहरू यो टेलिभिजन मार्फत गएपछि मात्रै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ मोबाइलमा युट्युब हेर्न सक्नुहुन्न, आउँदैन नि त।
आउँदैन, टिभी खोलिदिनुपर्छ।
सबैजनाले मोबाइलमा फेसबुक हो, टिभी खोलिदिएर रेडी बनाइदिएर हिँड्नुपर्छ अझै, होइन? त्यो भएको हुनाले हामीले चाहिँ समाजलाई अब यो नकारात्मक चिजहरू मात्रै नबाँडौँ।
अब म्यामले एउटा खतरनाक पञ्च यसमा हानिदिनु भयो के, मलाई चाहिँ त्यो चाहिँ मन पर्यो। किनभने त्यो चाहिँ सान्दर्भिक पनि के भयो भने तपाईँहरूले यस्तै बजाइदिनुहुन्छ त गर्ने के, कमसेकम मिडियाहरूले नै यस्तै यस्तै गीत पस्केको पस्कै पस्केको पस्कै पस्केको पस्कै गर्नुहुन्छ। अनि आम मान्छेमा के भ्रम पर्छ भने तीज गीत यही यही छ। जुन तीजको मर्म भावना संस्कार संस्कृति बोकेका गीतहरू तपाईँ धेरै बजाउनुहोस् न, त्यही बुझ्नुहुन्छ होला भन्ने चाहिँ तपाईँको कुरा आयो।
हो हो
यो चाहिँ बडो राम्रो सकारात्मक कुरा हो होइन। अब अर्को प्रश्न यसैमा जोडिएको, अब धेरै यसमा नजाउँ किनकि म्यामले पनि जवाफ दिने ठाउँमा दिइहाल्नुभयो, तर गीत सृजना गर्दाखेरि त शब्द पनि त रचना त कसैले गर्छ होला होइन। अब गाउनेले पनि कमसेकम शब्द के छ, गायकी के हो, त्यो त हेरेरै गाउनुपर्छ होला। अब यो चाहिँ मैले जे गाउन लाग्दैछु त्यो चाहिँ मैले कुन सन्दर्भमा हो, सन्दर्भ मिल्छ मिल्दैन त भनेर हेर्नु पर्थ्यो होला नि त भन्ने कुरा के।
हो, त्यो त कलाकारले विचार गर्नुपर्छ, विचार गरिराख्नु पनि भएको छ, विचार गरेर गाउने कलाकारहरू पनि हुनुहुन्छ। यति मात्रै हो, हामीले चाहिँ यो विषयमा यो नकारात्मकतातिर मात्रै लागेर फेरि यो समय खेर नफालौँ भन्छु म चाहिँ।
होइन ठिक छ, त्यो चाहिँ मैले बुझेँ, तर पनि अब यसतर्फ लोकदोहोरी गीत प्रतिष्ठानको ध्यानाकर्षण यस्ता गीतहरूमा भएको छ कि छैन?
हाम्रो ध्यानाकर्षण दोहोरी गीत प्रतिष्ठानको ध्यानाकर्षण बारम्बार भइराखेको छ। तीज गीतमा मात्रै होइन, अन्य अन्य गीतहरूमा पनि हामीले हाम्रो ध्यानाकर्षण भयो र हामीले कतिपय कलाकारहरूलाई आग्रह गऱ्यौँ, उहाँहरूले हाम्रो आग्रहलाई मानिदिनु भएको छ। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भनेको अधिकार सरकारले अधिकार दिएको संस्था होइन, यो नितान्त एउटा सामाजिक संस्था हो।
हो,
हामीले कसैलाई कारबाही गरेर कसैलाई यस्तो गीत नगाऊ, यस्तो भिडियो नबनाऊ, यस्तो नगर भन्न मिल्दैन, हामीसँग छैन, हामीसँग छैन।
त्यस्तो प्रशासकीय अधिकार त तपाईँहरूलाई भएन।
हामीले भनेको ल है, हाम्रो संस्कृति बिगार्नु हुँदैन, हामीले यस्तो गीत गाउनु हुँदैन, यस्तो भिडियो बनाउनु हुँदैन जो समाजमा अपाच्य छ, हाम्रो संस्कृति बिग्रिने खालको गीत सङ्गीत हामीले बजारमा ल्याउनु हुँदैन, हामी नैतिकवान हुनुपर्छ, हामी गैर जिम्मेवार हुनु हुँदैन भनेर कलाकारहरूलाई आग्रह गर्ने हो। र हाम्रो संस्थासँग आबद्ध भएका कलाकारहरूले त्यस्तो यदि गरेको खण्डमा, भड्किलो गीत गाएको खण्डमा उहाँहरूलाई पत्रचार गरेर कार्यालयमा बोलाएर, पदाधिकारीको बैठक बोलाएर उहाँहरूसँग स्पष्टीकरण सोधेर उहाँहरूले अबदेखि आइन्दा यस्तो गीत गाउने छैनौँ, यस्तो भिडियो बनाउने छैनौँ, यस्तो भिडियोमा म नाच्ने छैन भनेर उहाँहरूले प्रतिबद्धता पनि गर्नुभएको छ। अब हामीले आग्रह गर्दाखेरि हाम्रो आग्रह टेर्ने कलाकारहरूलाई, मान्ने कलाकारहरूलाई राज्यलाई लौ न हतकडी लाएर लगिदेऊ नि त यो कलाकारलाई भन्न पनि मिल्दैन,
यिनीहरूलाई समातिहाल्नु पर्यो भन्ने त तपाईँहरूको हक अधिकार भएन।
भने अधिकार छैन, अधिकार छैन। जो कि संस्थागत रूपमा हामी अगाडि बढिराखेको बेलामा संस्थामा आबद्ध भएको कलाकारले हाम्रो विधि विधान अनुसार स्पष्टीकरण नदिएको खण्डमा कोही कलाकारहरूलाई हामीले कारवाही पनि गरेका छौँ, होइन?
गर्नुभएको छ बालचन्द्र सालचन्द्रहरूलाई पनि गर्नु।
बाहिर बाहिर चाहिँ मिडियामा के गइराखेको छ र दर्शक श्रोताहरूलाई के परिराखेको छ भने एउटा कलाकारलाई कारवाही गर्ने, अरूलाई किन नगर्ने भन्नुभएको छ। तपाईँको टेलिभिजन मार्फत म के प्रश्न पार्न चाहन्छु भने अन्य कलाकारहरू जो जसको नाम हजुरहरूले लिइराख्नु भएको छ उहाँहरूलाई पनि हामीले संस्थागत कारवाही गरेको हो, तर उहाँहरूले चाहिँ स्पष्टीकरण, लिखित स्पष्टीकरण लिएर आएर कार्यालयमै आएर क्षमा मागिसकेपछि त होइन तिमीलाई चाहिँ 6 महिना निलम्बित भन्न त मिल्दैन नि त फेरि।
त्यो काम चाहिँ यहाँहरूले गर्नुभयो जे होस् होइन।
हजुर, हामीले त्यो काम गऱ्यौँ, यति मात्रै हो, हामीले मिडियाबाजी गरेनौँ। मिडियामा चाहिँ ल फल्ना चाहिँ के अरे स्पष्टीकरण लिएर आउनुभयो, उहाँले चाहिँ माफी माग्नुभयो भनेर यो हो भनेर हामीले मिडियामा देखाएनौँ, तर संस्थागत रूपमा उहाँहरूलाई हामीले कारबाही गरेका पनि छौँ, स्पष्टीकरण सोधेका पनि छौँ।
माफीनामा उहाँको यो हो भनेर हामीले देखाउने काम गर्नुभयो।
अबदेखि आइन्दा तपाईँ सुध्रिनु भएन भने फेरि यो संस्थाबाट तपाईँ निष्कासित हुनुहुनेछ भनेर जानकारी पनि दिएका छौँ। उहाँहरू जानकार हुनुहुन्छ अहिले र अबदेखि चाहिँ त्यस्तो गल्ती नगर्ने भनेर उहाँहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। आफूले गरेको गल्ती पनि स्वीकार गरिराख्नु भएको छ, होइन? गल्ती स्वीकार गर्नु ठुलो कुरा हो र अब आउने दिनहरूमा उहाँले त्यस्तो गर्नुहुन्न भन्ने विश्वास पनि मैले लिएँ।
फेरि अर्को महत्त्वपूर्ण कुरा तपाईँले निकाल्नुभयो कि सजाय भन्दा ठुलो कुरा त के हो भनेदेखि व्यक्तिले गल्ती स्वीकार गर्छ भने सबभन्दा ठुलो कुरा त्यो होइन।
हजुर
उहाँहरूले गलत मैले प्रोडक्सन चाहिँ गरेँ होइन, गलत शब्दहरू मैले चयन गरेँ, प्रस्तुत गर्न नहुने विषय मैले प्रस्तुत गरेँ भनेर आउनु भएको छ र त्यसमा माफीनामा माग्नु भएको छ भने it's enough, हो कि यहाँभन्दा अगाडि जानु चाहिँ परेन।
हजुर हजुर हो
तर अब योसँग जोडिएको अर्को के भने यो लोक दोहोरी जुन गीतहरू छ नि अहिले निकै व्यापकता पाएको छ कि यो निकै ठुलो इन्डस्ट्रीको रूपमा छ। तपाईँहरू व्यापक धेरै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। मैले तपाईँलाई कतिचोटि फोन गरेर यहाँ आउनुहोस् भनेर मैले भनेँ होइन, तर पनि लोक दोहोरीप्रति युवाहरूको त्यति आकर्षण छैन।
त्यो तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो।
मैले भनेको मात्रै हो।
यो नेपालभरि डुल्दा अहिले म पूर्व 3 चोटि गएँ, 3 पटक गएँ। पूर्वी जस्तो म धनकुटासम्म पुगेँ, तेह्रथुमसम्म पुगेँ होइन। लोकदोहोरी भनेको पश्चिमेलीहरूको हो, पश्चिमको मान्छेले मात्रै गाउँछ, जो कि गण्डक क्षेत्रको अलि धेरै त्यहाँको चाहिँ नि कलाकारहरूले मात्रै गाउँछ र त्यहाँकोले मात्रै सुन्छ भन्ने मान्यता थियो नि, त्यो भन्ने मान्यता थियो नि, होइन रहेछ।
हो, काठमाडौँदेखि सुर्खेतसम्मको हो भन्ने थियो, मध्य पहाडी। पूर्वमा पनि उत्तिकै छ,
पूर्वमा पनि धनकुटामा त्यत्तिकै दोहोरी सुन्नु हुँदो रहेछ, तेह्रथुममा पनि त्यस्तै त्यही छ, उदयपुर गयो त्यस्तै, लोकदोहोरी गाउने कलाकारहरूलाई माया त्यत्तिकै छ, लोकगीत गाउने कलाकारहरूलाई अथवा पश्चिमको लोकगीतहरू पनि धनकुटामा त्यत्तिकै चलेको छ होइन।
तेह्रथुममा उस्तै छ, ताप्लेजुङ गयो त्यही छ।
कलाकारहरू हाम्रो केन्द्र काठमाडौँबाट चाहिँ नि पूर्व जाने कलाकारहरू त्यत्तिकै हुनुहुन्छ, देशभरि जाने कलाकारहरू त्यत्तिकै।
भन्नाले युवा युवतीहरूको सहभागिता पनि काफी छ, बराबर छ।
तपाईँ हो हजुरहरूले यही हो मेरो हजुरहरूसँग चाहिँ बारम्बार मेरो आग्रह के रहन्छ भने तपाईँको इलामको चियाबारीमा डोको बोकेर हाम्रो चाहिँ गण्डक क्षेत्रमा चल्ने लोक भाकामा भिडियो बनाएर उहाँहरूले रिल्समा राख्नु भएको छ। तपाईँहरूले त्यो हेरिदिनु पर्यो क्या।
ए
अब त्यस्तोलाई चाहिँ प्रमोट ल्याइदिनु पर्यो अगाडि के। इलाममा भर्खरको तपाईँको 15-16 वर्षको नानीहरू जो डान्स सेन्टरमा सिक्नुहुन्छ त्यो भाइ बहिनीहरूले चाहिँ कस्तो खालको मौलिक हाम्रो चाहिँ लोक सङ्गीतलाई आत्मसात गर्नुभएको छ र उहाँहरूले त्यो रिल्समा क्या जुन मेन भिडियो बनाउनेहरूले भन्दा अझै मेहनत गरेर बनाएका त्यो भिडियोहरू तपाईँहरूले हेरिदिनु पर्यो। र बच्चा बच्चीहरूले अहिले रिल्समा लोकगीत सङ्गीत अथवा दोहोरी गीतमा बनाएको त्यो रिल्सहरू हेरिदिनु पर्यो होइन। अनि अहिलेको पुस्ताले कति धेरै चाहिँ हाम्रो लोक संस्कृति र हाम्रो देशको संस्कृतिलाई मनन गरिराखेको छ। ढाका टोपी लगाएर तपाईँको 4 वर्षको बच्चा मञ्चमा उभिराखेको मैले हिजो यो जस्तो पशुपतिमा अहिले चाहिँ भजन प्रतियोगिता हुँदैछ, त्यो भजन प्रतियोगितामा नेपालको झन्डा बोकेर खुकुरी क्रस भएको चाहिँ नि कालो टोपी लगाएर अनि चाहिँ दौरा सुरुवाल लगाएर भजनमा झन्डा राखेको छ। त्यस्तो त्यस्तो चिजहरू चाहिँ समाजमा बाँड्नु पर्यो क्या। अब हामीले तपाईँ हामी सबैजना मिलेर क्या पुस्ता नयाँ पुस्ताले गीतै हेरेन, लोकदोरी हेरेन, लोक संस्कृति हेरेन, त्यता जाँदै नजाउँ।
उनीहरूलाई मतलबै छैन भन्ने कुरा सही होइन।
त्यस्तो होइन नि, त्यस्तो होइन। बरु अहिले चाहिँ राष्ट्रियता के हो, राष्ट्रियता के हो भन्दै यङ जेनेरेसन अहिलेको नयाँ पुस्ताले त झन् तपाईँहरूले भन्दा धेरै उहाँहरूले मनन गर्नुभएको जस्तो मलाई फिल हुन्छ, मलाई त त्यस्तो लाग्छ।
ए होइन, म्याडमले त ठिकै भन्नुभयो, राष्ट्रिय झन्डा बोकेको गए, तर राष्ट्रिय झन्डाको पनि अब यसको पनि सही ठाउँमा प्रयोग हुनुपर्थ्यो भनेर अस्ति हामी 3-4 जना रोडमा हिँड्दै थियौँ। प्रसङ्ग आयो, एउटा गाडी उताबाट आयो, गाडीले त्यही के त खाद्यान्न के के सामानहरू लिएर आयो, दुवैतिर झन्डा छ, दुवैतिर झन्डा फरर छ। झन्डा पनि कस्तो भने 2-4 महिना भएछ त्यो झन्डा राखेको, मैलो र मैलो भएर त्यो बिजोग भएर त्यहाँ चाहिँ भएछ दुवैतिर। अनि अर्को साथीले मलाई ठ्याक्कै प्रश्न गर्नुभयो, ए सर झन्डा यसरी प्रयोग गर्न मिल्छ र जहाँ तहीँ जसले पाए त्यसले, राष्ट्रिय झन्डा त राष्ट्रिय मर्यादा हुन्छ, त्यसको त मान हुनु पर्यो नि भनेर चाहिँ नि भन्नुभएको थियो। अब उहाँहरूले पाउने ठाउँ झन्डा किन्नुभयो, हाल्नुभयो, अब यसमा पनि धेरै के विवाद गर्नु र भनेर चाहिँ मैले भने। तर पनि अब झन्डाको प्रयोग यसरी बच्चाहरूमा पनि एक किसिमको राष्ट्रियता यसले जगाएको छ भन्ने कुरा चाहिँ नि यो निकै सान्दर्भिक र राम्रो कुरा म्याडमले गर्नुभयो होइन।
नैरस्यताको कुरा नगरौँ भन्ने हो क्या मेरो चाहिँ, नैरस्यताको कुरा नगरौँ। नयाँ पुस्ताले लोकदोहोरी नै सुन्दैन भन्ने त म त विश्वासै गर्दिनँ। नयाँ पुस्ताले त झन् धेरै माया गरिराख्नु भएको छ, मैले त त्यस्तो मात्रै देख्छु।
झन् गाउँछन्, नाच्छन्।
गुन्यो चोली लगाएर भिडियो बनाइराख्नु भएको छ, लोकगीतमा नाचिराख्नु भएको छ, कपाल बाटेर चुलोठी बाटेर तपाईँको धागो लगाएर के अरे मगर ड्रेस होस् अथवा गुरुङ ड्रेस होस् अथवा तामाङ ड्रेस होस् अथवा राष्ट्रिय पोसाक होस् लगाएर ए नाचेर भिडियो बनाइराखेको म देख्छु।
त्यो त मन नपराएदेखि आत्मसात नगरेको भए त त्यस्तो त्यस्तो भिडियोहरू त मैले बजारमा देख्ने थिएन होला, सामाजिक सञ्जालमा देख्ने थिएन होला।
अब तिजको हो
हजुरहरूले चाहिँ किन देख्नुहुन्न भन्छु मैले।
होइन, हामीले देखेका छौँ, नदेखेको भने होइन, हामीले पनि
हो, त्यो देख्ने चिजलाई चाहिँ हजुरहरूले यहाँबाट प्रसारण गरिदिनु पर्छ क्या सर।
नयाँ जेनेरेसनले ठ्याक्कै बसेर बरु उनीहरूले चाहिँ आधुनिक गीतहरू यस्तो अब पप रक भनौँ न, त्यतातिर चाहिँ नि बढी रुचि हुने, लोकदोहोरी सुन्नु पर्यो भने झन् तिजको गीत सुन्नु पर्यो भने त ए भन्ने चाहिँ नि यहाँ सहरवासी धेरै जसो कि सहरवासीहरूमा त्यस्तो भएको हो कि भन्ने चाहिँ हामीलाई थियो हो।
होइन सर, मलाई त्यस्तो लाग्दैन, म त्यो मान्दै मान्दिनँ। किनभने हामीले वर्षमा एकपटक चाहिँ रनिङ सिल दोहोरी गीत प्रतियोगिता गर्छौँ। त्यहाँ देशको नयाँ पुस्ताले 65-66 टिम भाग लिन आइपुग्नुहुन्छ,
त्यसमा दुईटा चारवटा विजयी हुने हो त्यहाँ।
भाग लिन आउनुहुन्छ। त्यहाँ त हामीले नयाँ पुस्तै देख्नु नपर्ने हो नि त। लोकदोहोरी अथवा लोकगीतलाई हाम्रो युवा पुस्ता छ, पुरा युवा पुस्ता छ, जो कि 20 वर्ष पनि नकटेको पुस्ताले भाग लिन आउनुभएको छ।
पुरै युवा पुस्ता छ त्यसो भए, पुरै युवा पुस्ता छ, मिडल एजका पनि छैनन् अझ।
राष्ट्रभरिको कलाकारहरू त्यहाँ भाग लिन आउनुभएको छ भने के अरे लोकसङ्गीत मन पराएन भनेर किन निराश हुने हामी?
हेरौँ ल, त्यो पनि मङ्सिरतिर हुन्छ क्यारे होइन, मङ्सिर पुसमा कहिले
फागुनमा भएको, गएको यो फागुनमा धादिङको चरौँदीमा भएको हो।
अब पनि फागुनमै हुने हो।
अनि त्यो हेर्नु पऱ्यो कि तपाईँले, हजुरहरूले। र अर्को कुरा चाहिँ लोकगीत प्रतियोगिता हुँदाखेरि लाइन लागेर नयाँ पुस्ता चाहिँ नि भाग लिन आउनुहुन्छ, त्यता जानु पऱ्यो क्या तपाईँहरू।
होइन होइन, ठिक छ। त्यो चाहिँ हामीले देख्दै नदेखेको भन्ने कुरा होइन कि पछिल्लो नयाँ पुस्ता पुरानो पुस्तालाई हामीले कम्पेयर गर्न हामीले मात्रै खोजेको हो। अब ल, अब त्यसो भएदेखि लोक दोहोरीप्रति भनौँ न, लोकगीतप्रति, लोकदोहोरी, लोक मात्रै भन्दा पनि लोकदोहोरीप्रति आम मान्छेहरूको आकर्षण वृद्धि हुनुको कारण चाहिँ के हो?
यो त हाम्रो कस्तो हो भन्दाखेरि एउटा चाहिँ मिडियाले पनि असाध्यै राम्रो काम गरेको हो। युट्युब आइसकेपछि बजारमा सामाजिक सञ्जाल र युट्युब हाम्रो देशमा भित्रिसकेपछि चाहिँ जो तपाईँले गाउनुभएको दोहोरी मैले सहजै सुदूरपश्चिमको उता मुगु जिल्लामा बसेर नि हेर्न पाएँ क्या, मिल्ने भयो होइन।
मिल्ने भयो,
पहिला हाम्रो अग्रजहरूको पालामा त्यो थिएन।
त्यो थिएन।
जस्तो एउटा जिल्लामा कार्यक्रम भयो, एउटा स्कुलमा कार्यक्रम भयो भने त्यो कार्यक्रममा उपस्थित हुनुभएको दर्शकले श्रोताले मात्रै सुन्न पाउने थियो नि त। अहिले व्यापकता त्यसरी फैलियो क्या। जस्तो धादिङको चरौँदीमा दोहोरी रनिङ सिल भइराख्दाखेरि कसैले फेसबुकबाट लाइभ गरिराख्नु भएको छ, त्यो कार्यक्रम चाहिँ तपाईँको अर्को राष्ट्रमा बसेर पनि अवलोकन गरिराखेको छ। त्यहाँको त्यो व्यापकता, त्यो राष्ट्रियता हामीले त्यहाँ देख्न पाइसकेपछि त्यो दोहोरीको व्यापकता चाहिँ हामीले त्यसरी भएको भन्ने बुझ्छु म चाहिँ होइन,
ए सामाजिक सञ्जालले चाहिँ नि निकै ठुलो मद्दत चाहिँ गरेकै हो।
गरेकै हो। राम्रो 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 तरिकाले सामाजिक सञ्जाललाई प्रयोगमा ल्याइयो भने फेरि राम्रो पनि हुने रहेछ र दोहोरी चाहिँ त्यसरी मौलाउँदै गयो भन्छु म चाहिँ।
हो, विकृति आयो यसो भन्नुमा पनि सामाजिक सञ्जालकै भूमिका होला, अघि तपाईँले नि भन्नुभयो होइन, भन्ने कुरा होला।
हजुर, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने त्यो। हजुर
अब यसमा चाहिँ तिजकै प्रसङ्गमा यसलाई हामीले बिट मारिदिउँ। तिजको प्रसङ्गमा दुई चारवटा उठ्ने विषय के हो भनेदेखि तिजमा जसरी महिलाहरूले आपसमा भेट भएर भेला भएर आफ्ना दुःख सुख गाथा व्यथाहरूको बारेमा चाहिँ एकअर्कालाई सेयर गर्छन् गीत मार्फत होइन।
हजुर हजुर
त्यो गीतमा चाहिँ नि त दोहोरी हुँदैन होला नि त, अहिले आज त तिजको दोहोरी हुन थाल्यो के, यसमा चाहिँ नि मान्छेले चाहिँ नि धेरै सिकायत गर्न थाले, तिज दोहोरी त हुँदैन नि।
हजुर, यो चाहिँ अब बहसकै विषय बन्नुपर्छ भन्छु मैले। यो किनभने महिलाहरूले जस्तो सनातन धर्मावलम्बी, जो हिन्दू धर्मावलम्बी नारीहरूले मनाउने पर्व चाहिँ तिज, अहिले भले अहिले चाहिँ अन्य धर्मावलम्बीहरू होइन, हरेक जात जातिहरूले चाहिँ यसलाई राष्ट्रिय पर्वको रूपमै मनाएर चाहिँ अलिकति उत्साहपूर्वक मनाएको हामीले पाउँछौँ होइन।
तिज भयो, हरितालिका तिज ले पनि मान्न थाले, मनाउन थाले, मनाउन थाले।
अब यो नारीहरूको वेदना, नारीहरूको दुःख सङ्घर्ष व्यथा, जस्तो पराई घर गइसकेपछि त्यहाँ भोग्नु परेको दुःख कष्टहरू माइतीमा आएर आमालाई सुनाउने होइन,
व्यथा व्यथा या नसुनाउने, या नसुनाउने, उता त्यत्रो दुःख छ तर पनि यहाँ आएर ठिकै छ, राम्रै छ।
अथवा नसुनाउने, दुःख छ, ठिकै छ, राम्रै छ भनेर कुन हिसाबले हो।
ए
अब आफ्नो मनमा लागेको, आफूलाई भन्न मन, बोल्न मन लागेका चिजहरू चाहिँ गीत मार्फत पोख्ने, भावना पोख्ने, सुख दुःख आँसु हाँसो पोख्ने पर्व चाहिँ तिजलाई मानिन्छ। अब अहिले चाहिँ यहाँ के भयो भन्दाखेरि हजुरको पुरुष र महिलाले माया पिरतीका गीतहरू, के अरे तिमीले माया पिरतीका गीतहरू आउनु थालेपछि हजुरलाई यो लागेको होला कि दोहोरी हुँदैन भनेर।
हो, मायापिरतीका गीत, तिज भाकामा मायापिरतीका गीत आउन थाल्यो। हो,
हो, दोहोरी हुनु हुँदैन, भड्किलो हुनु हुँदैन र यो यसलाई अपव्याख्या पनि गर्नु हुँदैन। र अब अर्को कुरा चाहिँ के हो भने एक समयसम्म चाहिँ फेरि यसलाई समाजले र दर्शक श्रोताहरूले राम्रो स्वागत गर्नुभएको थियो।
फेरि दोहोरी पनि सम्भव छ। फेरि यो केसमा दोहोरी के सम्भव छ भने माइती र चेलीको बिचमा दोहोरी सम्भव,
सो बाबासँग छोरीले संवाद गर्ने, दाइ भाइसँग आफूलाई लागेको कुराहरू लिन किन आएनौ होइन, मामासँग मामा तपाईँ कस्तो हुनुहुन्छ, सन्चो बिसन्चो के हुनुहुन्छ भनेर मामासँग पनि बोल्न मिल्यो, मामाले भान्जीलाई पनि संवाद गर्न मिल्यो।
छोरीले गरेको संवाद, कुराकानी, दाजुभाइसँग लिन आएन, लिन आएन, हो।
त्यो विषयमा चाहिँ गीत आउँदा राम्रै हो। तर अहिले चाहिँ अब हामी सबैजनाले के विचार गर्नु पर्यो भने अब व्याख्या हुँदै गयो, संस्कृति बिग्रँदै गयो, यसलाई चाहिँ भड्किलो बनाउनु हुन्न भनेर मनन गर्नु पर्यो, उच्छृङ्खल बन्दै जानु भएन भने।
उच्छृङ्खल र भड्किलो बनाउनु भएन। अब भन्नाले अब दोहोरी जस्तै हुन थाल्यो भने पनि संस्कार र मर्यादाभित्र रहेर गर्दाखेरि फरक पर्दैन भन्ने तपाईँको भनाइ।
हजुर, मेरो त्यही।
अनि त्यो दोहोरीमा चाहिँ अर्को हुन त अहिले समयले कहाँ पुर्यायो होइन, पहिला दोहोरी तिजको मनाउने भनेको कुरा मन्दिरमा, पार्टीमा, पौवामा, चौतारीमा, आँगनमा, आँगनीमा होइन, घरको मिठो पिठो जे छ त्यो तयार गर्ने, ल्याउने, खाने, बस्ने।
हजुर हजुर।
मादल एउटा काफी सानो मादल, कोरियोग्राफी हुँदैन त्यसमा, कुनै पनि कोरियोग्राफी यसरी नाच्ने, केटाहरूको हुल यताबाट आउने त्यो हुँदैन होइन। अब त्यही ठ्याक्कै परिवेश त अहिले पाइँदैन होला। तपाईँ त यति ठाउँमा जानुहुन्छ, त्यस्तो भेट्नुहुन्छ ठ्याक्कै पुरानै परिवेशमा?
अब पुरानै परिवेशमा यो अप्ठ्यारो चिज हो क्या सर, अप्ठ्यारो छ। जस्तो मेरो धादिङको साँखु सोह्र घरमा मैले चौतारी पनि भेटाउँछु होइन त, त्यहाँ चौतारी छ नि त, चौतारीमा गएर मादल बजाएर चाहिँ नि गीत गाउने, ल आज चाहिँ तिज मनाउने भन्यो भने मैले चौतारी भेटाउन सक्छु। सामाखुसीको तपाईँको गङ्गोबुको चोकमा, गङ्गोबुको चोकमा त चौतारी त भेटिन्न, त्यहाँ त दिदीबहिनीहरू भेला भएर नाचगान गर्न त पार्टी प्यालेसमै जानु पर्यो।
कपुरधारामा त
यो पनि एउटा बाध्यता हो होइन।
अन्त उपाय छैन।
हामी गाउँबाट सबैजना गाउँबाट आएर सहरमा, हजुर सहरमा हामी बसेका छौँ, कर्म गरिराखेका छौँ, सहरमै तिज मनाउनु पर्यो।
समयले ल्याएको परिवर्तनलाई आत्मसात त गर्दै जानु पर्यो।
चौतारी खोज्न कहाँ जाने होइन?
चौतारी कहाँ खोज्ने? चौतारी त गाउँमा छ, गाउँको पनि हटिसक्यो अहिले त।
यस होइन, बनी पनि राखेको छ, हटिसक्यो नभनौँ, बनी पनि राखेको छ। चौतारी चिन्ने बुवा आमाहरू पनि हुनुहुन्छ त्यहाँ। चौतारी नयाँ पुरानो भत्केर के हो त, बाटोले भत्कायो होला, त नयाँ त बनिराखेको छ नि त।
बाटोले भन्छ डोजरले फालिदियो, डोजरले फालिदियो।
त्यो नयाँ बनिराख्यो, डोजरले फ्याँक्यो, तर पुरानो फ्याँकिए पनि नयाँ पनि त छ त, बनिराखेको छ। चौतारीहरू प्रशस्तै भेटिन्छ नि त हामीले गाउँघरमा जाँदा। र सहरमा त चौतारीमै गएर गीत गाऊ भनेर त भन्न सकिन्न, मैले चाहेर पनि सक्दिनँ, हजुरले चाहनुभयो भने पनि सामाखुसी चोकमा तपाईँले भेटाउन सक्नुहुन्न। हामी चाबेलको चोकमा पनि हामी भेटाउन सक्दैनौँ। चाबेलमा सबैजना दिदीबहिनीहरू आमाहरूलाई चाहिँ तिज मनाउन मन लाग्यो, लाग्छ, मनाउनु पनि पर्छ। के गर्ने, पार्टी प्यालेसमा त जानै पर्यो, दर त त्यहाँ मिलेर खानै पर्यो, भावना साटासाट त गर्नै पर्यो, हाम्रो संस्कृति अनुसार हामी चल्नै पर्यो।
हो।
हामीले यसलाई चाहिँ के फेरि यसलाई पनि अब किन चाहिँ के अरे पार्टी प्यालेसमा भनेर यसलाई फेरि अपव्याख्या पनि गरिदिनु भएन के,
होइन, पार्टी प्यालेस एउटा बाध्यता पनि भयो, समयले दिएको माग अनुसार अब जाने एउटा ठाउँ पनि भयो होइन।
यो त बाध्यता हो।
त्यसलाई गएर अब म आँगनीमै हुनुपर्छ, आँगन कहाँबाट ल्याउने, कहाँबाट आँगन ल्याउने, कतो ल्याउने होइन।
हो हो,
आँगन आँगनी पहिलाको परिवेश थियो, तर सभ्यता संस्कृति र जुन संस्कार हो त्यो संस्कृति चाहिँ बचाइराख्नुपर्छ, त्यसमाथि अतिक्रमण हुनुहुन्न भन्ने कुरामा त सहमत हुनुहुन्छ नि त होइन।
एकदम एकदम।
अब चाहिँ यो प्रसङ्गलाई तिजको गीत त्यसलाई मर्यादित व्यवस्थित हुनुपर्छ र त्यो मूल्य यसलाई त्यसले रिप्रेजेन्ट गरेको हुनुपर्छ भन्ने कुरामा त हाम्रो कुनै पनि त्यो विवाद भएन होइन। तपाईँले पनि त्यही सन्देश आम हाम्रा दर्शकहरूलाई छोड्नुभयो, त्यो पनि राम्रो कुरा भयो। अब अलिकति पछाडि फर्कौँ, तपाईँले गाएका लोक दोहोरीहरूमा चाहिँ धेरै वर्षदेखि तपाईँ गाउँदै हुनुहुन्छ, हामीले सुन्दै सुन्दै आइरहेछौँ होइन।
हुन्छ,
8-10 वर्ष पहिलाको होला, अब वल्ले बाटो नपाएर आफ्नो बानी सुधार,
हजुर
त्यो चाहिँ पशुपति शर्मासँग गाएको एउटा गीत थियो, त्यो 8-10 वर्ष कति भयो क्यारे होइन, त्यहाँबाट थियो, त्यो पनि एउटा प्रासङ्गिकै थियो।
हजुर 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 हजुर
र पछिल्लो समय तपाईँले जुन चाहिँ चर्चामा हुनुहुन्छ एउटा गीतको होइन, ए आमा जाम भन्यो मलाई कसले पल्टनको लाभीले, व्यापकता पायो।
हजुर
मैले चाहिँ तपाईँलाई त्यो प्रसङ्ग म मनाङ जाँदै थिएँ, तिलिचो
हजुर
बाटोमा गाडीमा ट्याक्क सुने मैले, ए हो भने, ए सोचेँ कसको भनेर चाहिँ मैले पनि भने होइन।
हजुर हजुर
त्यहाँ एउटा रिता भने, ए रिताजीको त राम्रो रहेछ भन्ने पनि भने। अहिलेसम्म तपाईँको महिनामा लगभग 1 करोडको भ्युवर्स त्यसले पाएको छ होइन अहिलेसम्म।
हजुर हजुर।
मतलब त्यो चाहिँ नि त्यो लेखेको कसले त्यो एकनारायण?
धन्यवाद, तपाईँले मेरो गीत सुनिदिनु भएको रहेछ, खुसी लाग्यो। यो गीतको शब्द चाहिँ आदरणीय एकनारायण भण्डारीजीको हो। लय चाहिँ मैले नै पहिला धेरै वर्ष अगाडि म कार्यक्रमहरूमा हिँड्दाखेरि गाउँदै हिँड्थेँ र यसलाई थोरै मोडिफाई गर्ने काम चाहिँ एकनारायण भण्डारी सरले नै गर्नुभएको हो।
ए
एरेन्ज चाहिँ हाम्रो श्याम श्वेत रसाइलीजीको असाध्यै राम्रो एरेन्जर हुनुहुन्छ।
अँ अँ
उहाँले चाहिँ यो हाम्रो लोकदोहोरीको क्षेत्रमा अत्यन्तै योगदान पुर्याइदिनु भएको छ कि जति पनि सृजनाहरू उहाँले जो समय दिनुहुन्छ, छोइदिनुहुन्छ, त्यो नै हिट भइरहेको छ अहिले। उहाँलाई एकदम सम्झिन चाहन्छु, एकदम धन्यवाद छ। उहाँ पनि नयाँ जेनेरेसन नै हो।
अँ
तपाईँले यो नयाँ जेनेरेसन भएन नि भन्नुभएको थियो नि, श्याम श्वेत रसाइली एकदम यङ म्यान हो, तर उहाँले हाम्रो यो क्षेत्रलाई असाध्यै धेरै माया गर्नुभएको छ, प्रेम गर्नुभएको छ, श्रद्धा गर्नुभएको छ, समय दिइराख्नु भएको छ।
एकदम यङ।
अझै यस्तो युवा, अझै धेरै युवा हाम्रो देशलाई चाहिएको छ, सङ्गीतलाई चाहिएको छ। अनि मौसम हिमाली, भिडियो निर्देशक मौसम हिमाली हुनुहुन्छ, उहाँ पनि यङ हो, नयाँ जेनेरेसनै है।
ए सबै अँ अँ अँ
अब प्रकाश सपुतको कुरै गर्नु परेन, प्रकाश सपुतजी चाहिँ मोडलिङमा हुनुहुन्छ, उहाँ पनि यङमै हुनुहुन्छ है।
अँ अँ
तपाईँले पिर गर्नुभएको छ नि यङले दोहोरी सुनेन भनेर, चिन्ता गर्नु पर्दैन होइन।
अँ अँ सबै हेर्नुहोस् भन्ने भयो। अँ
सबैजना मभन्दा यङ जेनेरेसनले यो गीतमा समय दिनुभयो, जोडिदिनु भयो, दुःख गरिदिनु भयो भनौँ न।
अँ
यति धेरै दुःख गरेर रातिको 12 बजे भिडियो सक्नुभयो उहाँहरूले चितलाङमा।
ए चितलाङमा गरे हो
हजुर, त्यहाँ गर्नुभयो। सनिसा भट्टराई बहिनी, भर्खरको बहिनी हुनुहुन्छ उहाँ, पोखराकै हुनुहुन्छ।
सनिसा।
उहाँले पनि दुःख गरेर चाहिँ दिनभरि रातिसम्म काम गर्नुभयो।
ल म्याडम, फेरि हामीलाई समयको निकै चाप पर्छ होइन।
र हजुर हजुर
त्यो चर्चित गीत तपाईँलाई मैले आज यहाँ बोलाएको छु, यो प्रसङ्ग पनि छ, त्यसको हाम्रा आम दर्शकहरूले कमसेकम एउटा वाक्य भए पनि त्यो चाहिँ गाएर सुनाइदिनु भयो।
हुन्छ हुन्छ, हस्, प्रयास गर्छु।
हजुर।
खासै सानी छैन आमा तिम्री कान्छी छोरी, खासै सानी छैन आमा तिम्री कान्छी छोरी, मै हुँ भन्ने मर्दको नि मन मुटु चोरी, मै हुँ भन्ने मर्दको नै मन मुटु चोरी, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले, ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले। धन्यवाद।
बडा सुन्दर छ, बहुत सुन्दर छ। मतलब यो चल्नुमा पनि कस्तो लाग्यो भनेदेखि यो जुन लोक रित छ नि त्यसलाई ठ्याक्कै यसले क्याच गरेको भयो कि पल्टन।
हजुर,
तर यसमा तपाईँ हल्का विवादमा कसरी आउनुभयो, यसमा चोरीको कुरा कसरी आयो?
कसको
यो शब्द चाहिँ नि चोरी भयो भन्ने कुरा चाहिँ नि आयो, यो शब्द योभन्दा पहिला अर्कैको थियो भन्ने पनि मैले कहीँ सुनेको थिएँ। म तपाईँसँग बस्दैछु भन्दा उहाँलाई रिताजीलाई चाहिँ नि यो शब्द चाहिँ नि अर्कोबाट सापटी लिएको कुरा आएको छ नि, सोधिदिनु होला भन्नुहुन्थ्यो एकजना, त्यस्तो हो?
छैन, मैले त त्यस्तो सुनेकै छैन। मैले मेरो तपाईँ युट्युबमा रिता थापामा टाइप गर्नुहोस्, यो भाका मैले 20 वर्ष अगाडिबाट मञ्चमा गाउँदै हिँडेको हुँ। युट्युब हाम्रो नेपालमा थिएन। हङकङमा 2007मा गएर हङकङमा गाउँदाखेरि त्यहाँ 14 वर्ष देखाउँछ। हङकङमै गएर मैले ए आमा जाम भन्यो मलाई कसले हङकङको लाउरेले गाएको हुँ।
ए
मसँग चाहिँ त्यस्तो विषय आएको छैन, मेरो भाका चोरिदिनु भयो, मेरो शब्द चोरेर गाइदिनु भयो भन्ने चाहिँ कोही पनि कलाकार सर्जक आउनु भएको छैन। तपाईँले कसरी सुन्नुभयो मलाई त्यो चाहिँ थाहा भएन।
अब ठिक छ, ठिक छ म्याम। अब हामीले कार्यक्रमको अन्तिम चरणमा पनि पुगिसक्यो है। एउटा मात्रै जिज्ञासा मैले राख्छु, यदि तपाईँहरू पनि अब एउटा चाहिँ व्यावसायिक प्रतिष्ठान हो, अघि नै भनिसक्नुभयो हामीले यो गर त्यो गर भन्ने प्रशासकीय अधिकारहरू हामीसँग छैन। केही गरी युट्युबमा यस्तै गीतहरू चल्छ भनेर चाहिँ नि अब त्यो बाहिरतिरबाट एकदमै चाहिँ नि डिमान्ड यस्तै छ भनेर आएका श्रृङ्खल र छाडा गीतहरू यदि आयो भने त्यसलाई सामाजिक बहिष्कारको सम्भावना कति
अब सामाजिक बहिष्कारको कुरा एक ठाउँमा छ, नैतिक बहिष्कार चाहिँ हामी गर्छौँ। यो जति पनि तपाईँले बोल्नुभएको शब्द छ नि, त्यो मलाई बोल्नै मन छैन। अब यो राज्यले हाम्रो संस्कृति के हो, हाम्रो संस्कार के हो, हाम्रो मौलिकता के हो, देशको संस्कृति सम्बन्धी राज्यले निर्धारण गर्नुपर्छ र अपनत्व चाहिँ राज्यले लिनुपर्छ क्या। मैले अहिले तपाईँसँग बसेर यहाँ मेरो देशको यो गुन्यो चोली लगाएर बसी यहाँ अन्तर्वार्ता दिइराखेको छु।
हो हो
मैले सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली शर्मा, मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, म जस्तो गीत पनि गाउन सक्छु पाउँछु भने मैले नैतिकता गुमाएँ भने राज्यले नियन्त्रण गर्नुपर्छ मलाई।
तपाईँहरूले त्यसले मात्रै
दोहोरी गीत प्रतिष्ठानले सक्दैन। दोहोरी गीत प्रतिष्ठान व्यावसायिक संस्था पनि होइन, दोहोरी गीत प्रतिष्ठान राज्यले अधिकार दिएको संस्था पनि होइन।
उसले सचेत गराउँछ, सचेत गराउँछ, त्यसले
सचेत गराउँछ मात्रै, आग्रह गर्छ, हामी सोचिनुपर्छ, हामी कलाकारले हाम्रो देशको संस्कृति जोगाउनलाई चाहिँ यो यो तरिकाले हिँड्नुपर्छ है भनेर आग्रह मात्रै गर्छ।
समाजले चाहिँ सक्छ, यो समाजले चाहिँ सक्छ।
समाजले सक्छ, समाजले सक्छ र दर्शक श्रोताहरूको हातमा छ यो कुरा।
ठिक छ, हातमा छ। ठिक छ, सन्देश यही चाहिँ स्पष्ट सन्देश नै भयो होइन। म्याडम धेरै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बिच यहाँसम्म आइदिनु भयो र यो लोकदोहोरी लगायत तिजका गीतमा प्रवेश गरेका अहिलेको अलिकति चाहिँ यो ट्र्याकभन्दा बाहिरका गीतहरूको बारेमा स्पष्ट हामीले छलफल गऱ्यौँ। त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई पनि समय दिनुभयो र मेरो मनमा लागेका केही कुराहरू राख्ने समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार।
हवस् त म्याम, एउटा चाहिँ हाम्रो डिस्काउन्ट कुपन छ हेल्थ वे डेन्टल केयर कृष्ण पार्वती चोकमा। उहाँहरूले यदि दाँतको कुनै पनि चाहिँ सेवा लिनु पऱ्यो भने हामी डिस्काउन्टेड प्राइसमा सर्भिस दिन्छौँ। यो कुपन हजुरको गेस्टहरूलाई दिनु होला भनेर दिनुभएको छ। यही कुपन मैले यहाँलाई ह्यान्डओभर गरेँ।
हजुर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्त दर्शकवृन्द, आज हामी तीज गीत र लोक दोहोरीमा देखिएका पछिल्लो समय आएका अलिकति श्रृङ्खल खालका गीतहरू, त्यसको प्रसङ्ग र त्यसलाई नियन्त्रण गर्ने बारेमा रिता थापा मगरसँग कुराकानी गऱ्यौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।